दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 20 को वडा महिला सञ्जालले विद्युतीय माध्यमबाट हुने दुर्व्यवहार रोक्न र त्यसबाट सुरक्षित बनाउनको लागि जनप्रतिनिधि विद्यार्थीहरू सहितको जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 20 को वडा महिला सञ्जालले विद्युतीय दुर्व्यवहार सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। पछिल्लो समयमा बढ्दै गइरहेको अनलाइन दुर्व्यवहारको घटनालाई न्यूनीकरण गर्न र यसको जोखिमबाट बच्नका लागि सो कार्यक्रम आयोजना गरिएको हो। वडा नम्बर 20 मा रहेको शान्ति निकुञ्ज माध्यमिक विद्यालयका विद्यार्थी, शिक्षक, प्रहरी र वडा नम्बर 20 का जनप्रतिनिधिहरू समेतको सहभागितामा अनलाइनबाट हुने दुर्व्यवहारबाट सुरक्षित कसरी बन्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 20 की महिला सदस्य एवं वडा महिला सञ्जालकी संयोजक शोभादेवी मानन्दरले वडामा आएका विद्युतीय लगायतका दुर्व्यवहारका समस्याहरू सामान्यतया वडाले नै समाधान गर्ने गरेको भए पनि जटिल समस्याहरू महानगरपालिका र अदालतसम्म पुग्ने भएकाले दुर्व्यवहारका समस्या न्यूनीकरणका लागि जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
जुन हाल अहिले गरेको कार्यक्रम चाहिँ यो महिला सञ्जालले गरेको कार्यक्रम साइबर ब्युरो होइन। अहिले चाहिँ यो हाम्रो अहिलेको यो जेनेरेसन चाहिँ मोबाइलबाट नै बढी नै आकर्षित भइरहेको हुन्छ। अनि मोबाइलबाट पनि कति चाहिँ क्राइमहरू भइरहेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन कि होइन। अब जस्तै आजको क्लासले पनि चाहिँ सेक्सुअल हेरेसमेन्टको बारेमा होइन, दुर्व्यवहार कस्तो खालको हुन्छ, अब कसैले नराम्रो केटा होस् या केटी होस् होइन, नराम्रो अब सेन्सले उसलाई म्यासेज पठाइरहेको हुन्छ, उसले आफ्नो परिवारलाई भन्न सकिँदैन, अब त्यो कुराहरू कसरी सेयर गर्ने।
विद्यालयका बालबालिकाहरूलाई लक्षित गरेर सञ्चालन गरिएको कार्यक्रममा कानुनी अन्वेषक विराज ढुङ्गानाले विद्युतीय माध्यमबाट के कसरी दुर्व्यवहार हुन्छ र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
विकास सँगसँगै फोन कल भन्दा धेरै म्यासेजहरू हुन्छ। अहिले दुनियाँमै सबैभन्दा धेरै केमा कन्भर्सेसन गरिन्छ, केमा सूचनाको आदान प्रदान गरिँदो रहेछ भन्दा फोन कलमा होइन। र तपाईँ हामीहरू जो एकदम नै सिरियस छौँ यो विषयमा, देशमा चाहिँ एउटा कानुन, एकदम सशक्त कानुन बन्नुपर्छ, साइबर अपराधहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने तपाईँ हामी जुन विचार लिएर हिँडेका छौँ, हामीले यो साइबर ल छिटो आउनु पर्यो भनेर पनि वकालत गर्नुपर्छ है।
कार्यक्रममा सहभागी विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै प्रतिमा कार्कीले आफूले विद्युतीय दुर्व्यवहार सम्बन्धी कुराहरू सुनेको तर अहिले धेरै कुराको जानकारी लिन पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो।
पहिला यो 15 वर्षभन्दा अगाडि चाहिँ मलाई यस्तो कुरा केही पनि थाहा थिएन। थाहा त थियो, सुनेको चाहिँ थिएँ साइबर क्राइम भनेर, अनि सुनेको थियो, तर पहिला चाहिँ त्यति थाहा थिएन। जहिले अहिले थाहा भयो, उहाँहरूले प्रोग्राम गर्नुभयो नि, अहिले बल्ल चाहिँ थाहा भयो। पहिला त्यस्तो केही थाहा थिएन कि के हो यो, कसरी हुन्छ, के को मार्फतबाट हुन्छ, जस्ट विद्युतको इन्टरनेटबाट हुन्छ भनेर सुनेको थियो, जस्ट यसरी हुन्छ अनि यसको रियलिटी के हो भनेर चाहिँ बल्ल।
कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूले विद्युतीय दुर्व्यवहारको साङ्केतिक विरोध र खबरदारी स्वरूप हातको पन्जाको छाप लगाई प्रदर्शन गरेका थिए।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्गहरू लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले आफूले चाहेको बेलामा जुनसुकै समयमा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। यदि यहाँहरूको टोल छिमेकमा महानगरपालिकासँगको सहकार्यमा कुनै गतिविधि भएका छन्, कार्यक्रम भएका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकता दिएर प्रसारण गर्नेछौँ। आजलाई भने नमस्कार।